ल है, आज म चाहिँ रुममा तरकारी सरकारी बनाउन आएको छु। हाम्रो किचन यहाँ भर्खर बन्दैछ, लाउँदैछ। यसरी एउटा रुमलाई फुटाएर अनि किचन बनाउन लागेको छ। यो सब साथीहरूको सिलिन्डरहरू राखेको छ कता कता। पहिला रुम थियो क्या होइन, यो फुटाएर अनि सबै बनाउन लागेको छ। अझै सब काम चलिरहेछ धमाधम, तर केटाहरू खाना बनाउने, हामीहरू सब खाना बनाउनु भयो, फोहोर भएछ। आज म चाहिँ तरकारी बनाउन आएको छु। आजको vlog, hi, welcome back to my channel. के छ हाल खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज ड्युटीबाट आएर कहीँ पनि गएन, म रुममै बसेँ। अनि आज चाहिँ खाना बनाउन लागेको, यसो अलिकति झलकहरू देखाइदिउँ भनेर हो। सो आजको मेरो मेनु छ दाल, मुसुरको दाल अनि भन्टा आलु भुटेको। सो मुसुरको दाल चाहिँ मैले हिटरमै बनाइसकेँ। हिटरमै रुममै हिटरमै अब टाइम लाग्छ नि त दाल पकाउनलाई, ग्यास सकिन्छ भन्ने एउटा थिङ्किङ छ, कन्सेप्ट। अनि तरकारी भुट्न चाहिँ धेरै टाइम लाग्दैन, रनक्क कराई तताउने हो। अनि भन्टालाई भुटेर आलु भन्टा भुट्न लाग्छु। आजको मेरो मेनुमा छ दाल मसुरीको अनि आलु भन्टा भुटेको। अनि कराई रनक्क रन्काएर अनि तरकारी रन्काएर अनि भुट्ने हो। ल कराई पनि रन्किसक्यो यहाँ। ए प्याज स्याज सब काटेर लिएर आएको छु मैले, आलु अनि तल भान्टा छ, यसरी बनाउनु लागेको छु। भिडियो सुट गर्ने मान्छे चाहिँ गयो भएन अहिले, भए पनि तेल हालौँ होइन। भान्डामा तेल चाहिँ अलि भुट्नलाई चाहिन्छ नि, होइन। त्यसपछि तेल रन्किसक्ने हुन्छ। मेरो चाहिँ यस्तो छ मरमसलाहरू राख्ने भाँडा चाहिँ देखिएन, यसरी किनेर ल्याएको छु। यसमा पहिला लाउने हो मेथी र राई मस्टर्ड सिड्स, पट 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 गरिदिन्छ। अनि टाइम भाँडा फोहोर हुन्छ भनेर यहाँ प्लास्टिकमा सब कटिङ कुटिङ गरेर प्याजहरू टमाटर यसरी प्याज प्लस खुर्सानी र लसुन यसरी। अब प्याज लसुन अनि खुर्सानीलाई यसरी हल्का फ्राई गर्ने, किनभने कढाई रनक्कै भएको थियो अघि नै। यसरी हल्का गोल्डन ब्राउन प्याज हुनु पर्यो। त्यसपछि तरकारी काटेर लागेको नेपाली स्टाइलले भुट्न लाग्यो भन्टा आलु। आलु पनि हालिदिएँ। अब आलु एकैछिन प्याज सँगसँगै भुट्छ अनि हाल्छु भन्टा। अरे यस्तै राखेको छु है मैले चाहिँ। यो नेपालमा चाहिँ स्टिलको पाउँछ, कस्तो राम्रो पञ्चपालो। यहाँ चाहिँ मैले प्लास्टिकको भेटेर अनि यस्तो ट्याप्प भन्टाउने, अनि हल्दी नुन मसला अनि फोरन के के चाहिने यसरी राख्छु, तेल। अनि पुरा नेपाली स्टाइलले भन्टा भुटिदिनु लाग्यो म त। अनि नेपालमा के कतिको जाडो छ उतातिर, हाम्रो साउदीमा त निकै जाडो बढेछ अहिले। बाहिर निस्किन अलिक चिसो हुने हावा चलेर पनि अनि जाडो भएर आज चाहिँ बाहिर जाने काम पनि थिएन। अनि ड्युटीबाट आएर रुममै बसेँ, अनि तरकारी सरकारी बनाइहालौँ भनेर चाहिँ किचन हाम्रो रुमदेखि यतातिर बनाइरहेको थिएँ। अनि त्यही रुममा आएर पकाउनु लागेको। अनि पुरै भद्र बोल्छ पछाडि साथीहरूको पुरै ग्यासहरू चुलाहरू के के छ सबै कुराहरू छ। आलु यतिको आलु भएपछि अनि लगत्तै हल्दी हालिदिने। हामीहरू त हल्दी भन्छौँ, कतिपयले बेसार भन्नुहुन्छ। अनि यो सँगसँगै नुन पनि हालिदिने, आफ्नो तरकारी कतिको छ त्यही अनुसारको क्वान्टिटी, स्वाद अनुसारको नुन। नुन हामीहरू अलिक कमै खान्छौँ तर पनि। अनि यसलाई मिलाउने। अब चाहिँ भन्टा हालिदिएँ सब मसलाहरू नुनहरू हालेर। अब यसलाई मजाले चलाएर मिलाउँछु। आजकलको जाडोको भन्दा चाहिँ अलिक मोटो मोटो काट्नुपर्छ, किनभने पातलो काट्यो भने लटक्कै भइहाल्छ। अनि ग्यास चाहिँ एकदमै हाई फ्लेम बनाउनुपर्छ कि।
यतिको मिलाइसकेपछि हल्का फ्लेम स्लो गरिदिन्छु म, किनभने यसलाई ढाक्नु छ अनि यसले आफै यसले पानी छोडिदिइहाल्छ। ढकना खोलेर हेर्नु पर्यो। ढकना हेर्नुभयो, भन्टा मैले ठुल्ठुलो काटेको, सानो काटेको चाहिँ लटक्क भइहाल्थ्यो। त्यही भएर अहिले जाडोको भन्टा मिठो र एकदम मिठो हुन्छ यसरी भुटेको। तर अलि मोटो मोटो काटेर लपक्क पारेर भुट्नुपर्छ, एकदमै मिठो हुन्छ। हेर्दाखेरि एकदम राम्रो देखेन। अहिले मसला मैले हालेको छैन अझै। अघि नै मैले ग्यास अलि मिडियम गरेको थिएँ नि त, अब हाई गरिदिनुपर्छ। अनि यसलाई अब छोप्न हुँदैन, अब यसलाई नछोपिकन अनि ओल्झायो पल्टायो पर्कायो मर्कायो झर्कायो गरेर चलाएर अनि भुट्नुपर्छ। अनि अलिकति मसाला लाउनुपर्छ, धेरै मसाला पनि हाल्नु पर्दैन। ठ्याक्कै मसाला हाल्ने बेला भएको छ। मसाला यसरी एक चम्चा मात्रै लाउँछु, धेरै मसाला लाउनु पर्दैन। अनि यो कागज फेरि भन्नुलाई किन यहाँ राखेको, यो समाउनलाई हो यहाँ यसरी, किनभने यसको कान छैन अनि टाटो हुन्छ भनेर यहाँ राखिरहेको टिस्यु। मेरो तरकारी पनि कालो भएर पर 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 पारेर भुटेर भान्टा चाहिँ सक्यो। अब चाहिँ ग्यास पनि बन्द गरिदिन्छु। यसरी भान्टा भुट्यो भने दालसँग यस्तो मिठो हुन्छ। आएर ग्यासलाई चाहिँ उठाएर यता राख्ने गरिरहेको छ। पुरै भद्रगोल चाहिँ बनाउँदैछ किचन। यसरी लक लगाएर राख्छ यसरी। यो साइकलको लक किनेको। आजको मेरो तरकारी पनि पाकिसक्यो, अब लिएर कोठामा जानु पर्यो। यस्तै गरी पकाएर खानुहुन्छ भन्ने आशा छ हजुरहरूले पनि। यो जाडोको भन्टा चाहिँ एकदमै मिठो हुन्छ। भन्टा चाहिँ लामो लामो खालको हुनुपर्छ है, अलि मोटो मोटो। गोलो चटनी खाने भन्टा चाहिँ अलगै हुन्छ होइन, अनि भुटेर खाने भन्टा चाहिँ अलि लामो लामो मोटो मोटो आज नि क्याजुअल पाउँछ नि, त्यही भन्टाको चाहिँ जाडोमा चाहिँ असाध्यै मिठो हुन्छ। आज मैले त्यही भएर सुट गरिहालेँ आजको ब्लग। सो आजलाई म यति नै राख्छु, भोलि फेरि अर्को ब्लगमा आउँछु है त। आजको लागि बाई बाई, टेक केयर।